नेपाली कांग्रेस सहभागी भएकै प्रदेशदेखि केन्द्रसम्म यो सरकार बन्नै पर्छ। हामी सधैँ सरकारमा जानुपर्छ भनेर भनेको होइन। योबाट किन बन्नु पर्थ्यो भने नेपाली कांग्रेस लगायतको माओवादी समाजवादी लगायतको दलहरूको जुन तालमेल भयो र जुन तालमेलका साथ हामी निर्वाचनमा गयौँ, यो जानुहुन्थ्यो जानु हुँदैन थियो, म यसमा पनि आउँछु अहिले। तर हामी गयौँ। गइसकेपछि एक ठाउँमा उभिएर एउटा पार्टीको मतदातालाई अर्को पार्टीको चुनाव चिन्हमा मत हाल्न लगाइसके पछाडि यो वा त्यो कुरा देखाएर हाम्रो बिचको बेमेल भयो भनेर अर्को कुनै पनि खालको गठबन्धन वा तालमेल 5 वर्ष बनाउने सुविधा त्यो तालमेलमा रहेको कुनै पनि दललाई थिएन, छैन, रहँदैन। त्यसैले नेपाली कांग्रेसले पनि अरू कुनै वैकल्पिक तालमेल बनाउन पाउँदैन थियो, अरू पार्टीले पनि पाउँदैन थियो। निर्वाचन अगाडि तालमेल गरिसकेपछि हामीले बनायौँ। म कसको गल्ती कसको कमजोरीदेखि पनि जान चाहन्न, तर हामीले बनायौँ, त्यसलाई हामी सबै मिलेर सच्यायौँ र भर्खर अहिले सरकार बन्ने यसलाई पूर्णता दिने काम भएको छ। अब सक्यो। अब हिजो प्रधानमन्त्रीले सरकार मन्त्री परिषदलाई अब केही बाँकी छ त्यो पनि टुङ्गिएला, प्रदेशको सरकार पनि अब 3-4 दिनभित्रमा सबै कुरा बन्ने टुङ्गिएला, एउटा चरण सकियो। तर त्यो हाम्रो काम हो अर्थात् राजनीतिक दलको कार्यकारिणीमा बस्नेहरूको काम हो। हामीले 2-3 महिना अगाडि सक्नुपर्ने कुरा 2-3 महिना बढी समय लगायौँ हाम्रो गल्ती कमजोरीले गर्दा। तर योभन्दा अगाडि अब हामीले लय पक्रन सकेनौँ र गति पनि सही गतिमा दगुर्न सकेनौँ भने चाहिँ हामीले जे कुरा प्राप्त गरेका छौँ प्राप्त गरेको कुरा जोगाउन सक्दैनौँ। किनकि सरकारमा पुग्ने मात्रै उद्देश्य हो भने त सरकारमा त पुगिराखिएको छ। सरकारमा पुग्यौँ त्यस कारणले गर्दा अब आनन्द भयो भनेर भन्ने हो भने त अस्ति चुनाव अगाडि पनि सरकारै थियो त, गठबन्धनकै सरकार थियो, अझ हाम्रै नेतृत्वमा थियो। 2070 सालमा सुशील कोइरालाको नेतृत्वमा सरकार बन्दै गर्दा म पुरानो कुरा गर्दिनँ, हाम्रो अगाडि एउटा जिम्मेवारी थियो, त्यो जिम्मेवारी त्यतिखेर संविधान बनाउनु पर्ने थियो, हामीले बनायौँ। 74 सालमा शेरबहादुर देउवाको नेतृत्वमा हाम्रो सरकार रहँदै गर्दा नयाँ बनेको संविधानका आधारमा चुनाव गराउनु परेको थियो, चुनाव गरायो। 74 सालपछि 5 वर्ष जनताले हामीलाई सरकारमा बस्ने म्यान्डेट दिएको होइन। 5 वर्ष नेपाल कम्युनिस्ट पार्टीकै सरकार चल्नुपर्छ, उहाँले चलाउन सक्नु भएन, आफ्नो घर चलाउन सक्नु भएन, दुर्घटना भयो, बिचमा त्यो जिम्मेवारी हामीले बोक्नु पर्यो, हामीले जिम्मेवारी बोक्यौँ र सफलतापूर्वक निर्वाचन गऱ्यौँ र संविधानलाई फेरि ट्र्याकमा लिएर आयौँ। अब हामी समेत सम्मिलित भएको अझ खास गरी मूलत हाम्रो नेतृत्वमा रहेको सरकार बनेको छ। यो सरकारको काम के हो? हामीले चुनाव अगाडि तालमेल गरे पछाडिको जम्मा एउटा तर्क हो। चुनाव अगाडि तालमेल गर्दाको तर्क के हो भने सरकार पटक पटक बदलिराखियो, त्यसैले अब हामी 5 वर्षको लागि स्थिर सरकार दिन्छौँ भनेर भनेको। स्थिर सरकार किन चाहियो त? स्थिर सरकार हुनसाथ आफै राम्रो हुने, स्थिर नहुनसाथ नराम्रो हुने भन्ने होइन। हामी कतिपय विकसित प्रजातन्त्रमा के देख्छौँ भने सरकार बदलिरहेको छ। हामी कहिलेकाहीँ के भन्छौँ भने सरकार असाध्यै बदलेर खराब हो भनेर भन्छौँ। सरकार बदलिरहेको ठाउँमा पनि हामीभन्दा राम्रो भएको पनि छ, सरकार नबदलिएको ठाउँमा नराम्रो भएको पनि छ। हाम्रो सन्दर्भमा भने सरकार लगातार बदलिराख्ने कुराले हामीलाई राम्रो गरेन। त्यसैले हामीले भन्यौँ स्थिर हुनुपर्छ, स्थिर भयो भने केही परिणाम दिन सकिन्छ। तर त्यो स्थिरताको लाभ कसले पाउनुपर्छ त? स्थिरताको लाभ आम नागरिकले पाउनुपर्छ, आम जनताले पाउनुपर्छ, अनि मात्र अर्थ हुन्छ, नभए त अर्थ के पनि हुँदैन। मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी यहाँ निवेदन पनि आएको छ मलाई। हाम्रो पार्टीको साथी एकजना बेपत्ता हुनुभएको, आफ्नो परिवारको श्रीमान बेपत्ता हुनुभएको, अहिलेसम्म कुनै परिपूरण पनि नपाएको, श्रीमानको ठाउँको अहिलेसम्म बाँचेको मरेको खान पाएको निवेदन दिनुभएको छ। यो विषयको सन्दर्भमा अहिले सरकारले एउटा विधेयक दर्ता गरेको छ। नेपाली कांग्रेस यसको बारेमा एकदम प्रष्ट छ। शान्ति प्रक्रिया नेपाली कांग्रेसको नेतृत्वमा सुरु गरेको प्रक्रियालाई टुङ्ग्याउनुपर्छ भन्नेमा प्रश्न छ। अब धेरै अलमल गर्नु नभने कुरा प्रश्न छ। तर यो भन्दै गर्दा के कुरा पनि प्रश्न छ भने हिजो त्यसलाई युद्ध भन्नुहोस्, हिंसाको समय भन्नुहोस्, युद्ध हिंसाको समयको बेलामा जसले स्वेच्छाचारी ढङ्गबाट हत्या गरेको छ, जघन्य अपराध गरेको छ, निर्मम यातना दिएको छ, त्यसले कुनै पनि नाममा छुट पाउँदैन, पाउनु हुँदैन। त्यो पाउने गरिकन हामी अहिले सरकारमा छौँ, हाम्रो आफ्नो जिम्मेवारी छ। तर नेपाली कांग्रेसले आफ्नो आधारभूत कुरा बिर्सन्न। संसदमा विधेयक छ, त्यो विधेयकको एउटा संशोधन गर्दा म पनि हो। जस्तो सरकारले ल्याएको विधेयकमा के प्रस्ताव ल्याइएको थियो भने ल्याएको विधेयकमा हत्या गरेको कतिपय युद्धको बेलामा हत्या गरिएको विषयलाई पनि क्षमादान गर्न सकिन्छ भनेर ल्याएको विधेयकमा नेपाली कङ्ग्रेसको तर्फबाट म लगायत थुप्रै सांसदहरूले संशोधन राखेका छौँ। त्यो संशोधन नभइकन कि जसले जघन्य अपराध गरेको छ, जसले स्वेच्छाचारी हत्या गरेको छ, त्यो हत्या गर्ने अपराध गर्नेले पीडकले त्यो दण्डबाट मुक्ति पाउने कानुन नेपालको संसदले बनाउन पाउँदैन भन्ने कुरा हामीले काङ्ग्रेसको तर्फबाट प्रश्न राखेका छौँ। यो कुरामा पार्टीको साथीहरूले यी विषयहरूलाई बुझ्नुपर्नेछ। यहाँ मलाई केही साथीहरूले आज बिहान पनि आज कार्यक्रममा पनि खास गरिकन बाँके जिल्लाको सन्दर्भमा लामो समयदेखि तपाईँले भूमि आयोग बनाएर केही कुराहरू गर्नुभएको, तर पूर्जा वितरण गर्ने विषयको सन्दर्भमा वन ऐन, यस्तै राष्ट्रिय निकुञ्ज सम्बन्धी हाम्रो ऐन कानुनको कारणले गर्दाखेरि पूर्जा वितरण गर्न नपाएको कुरा बताउनु भएको छ। मैले जनप्रतिनिधि साथीहरूलाई भनेको छु, 10 गते उपनिर्वाचन सकिएपछि नेपाली कङ्ग्रेसको नेतृत्वमा अरू दलको साथीहरूलाई लिएर पनि तपाईँहरू 5-7 दिनको लागि काठमाडौँ आउनुहोला। तपाईँहरूलाई सँगै लिएर प्रधानमन्त्रीका जाने, मन्त्रीका जाने, विभाग जाने, कहाँ जाने ती सबै ठाउँमा गएर विषय टुङ्ग्याउने गरिकन यसलाई टुङ्ग्याएर पठाउने काम हामी सँगसँगै गर्छौँ भनेर साथीहरूलाई मैले कुरा भनेको छु। दिन नसक्ने मन्त्री घर फर्कनुपर्छ, परिणाम दिने हो। त्यति कुरामा जुन चाहे त्यो प्रदेशको मन्त्री होस्, चाहे त्यो माथिको मन्त्री होस्। यहाँ मलाई फलानु दाइले समात्नु भएको छ, फलानुले समात्नु भएको छ, त्यस कारणले गर्दा मैले जे गरे पनि हुन्छ भनेर जित्ने बेला हुलुक चिन्ह लिएर जित्ने, अनि त्यसपछि त्यो देशभरिको काङ्ग्रेसको कारणले गर्दाखेरि मन्त्रालयमा गएर मन्त्री हुने, अनि त्यहाँ मन्त्री भइसके पछाडि चाहिँ म त फलानुको कारणले गर्दा भएको, मलाई कसले हल्लाउन सक्छ भन्ने कुराको भ्रम चाहिँ कसैले पनि नराखे हुन्छ। कि काम गर्नु पर्यो, परिणाम दिनु पर्यो, अरू के पनि चाहिएको छ। तपाईँहरूले आखिर प्रतिनिधित्व गर्ने भनेको समाजमा जे छलफल भइरहेको छ, बहस भइरहेको छ, तिनै कुराहरूको प्रतिनिधित्व गर्ने। यसको आधारमा काङ्ग्रेसले यतिखेर के बुझ्नुपर्ने भयो भने हाम्रो अवस्था 2070 सालको जस्तो छैन, हाम्रो अवस्था 2074 सालको जस्तो पनि छैन। मानिसहरू आम, मैले पटक पटक भनिरहेको छु, आम मानिसहरू नराम्रोसँग आत्तिएको अवस्था छ र आत्तिनुपर्ने कारण पनि छ। यस्तो आत्तिएको बेलामा अब नयाँ बनेको सरकारले आनन्दले मसँग 5 वर्ष छ, मसँग बहुमत छ, अब मैले जे गरे पनि हुन्छ भनेर बस्ने न उसँग समयको सुविधा छ, न नागरिकसँग त्यो धैर्यता छ। दिन रात एक गरेर काम गरेर परिणाम दिन सकेनौँ भने, मैले त पटक पटक भनेको छु, हामीसँग 5 वर्ष होइन, हामीसँग जम्मा 5 महिना समय छ। यो 5 महिना भनेको मैले भन्दै आएको चैत, वैशाख, जेठ, असार, साउन, अर्थात् अबको बर्खा सकिने बेलासम्ममा यस्तै कार्यक्रमहरू गरिरहँदाखेरि वैशाख पुस माघ भन्दा फागुन चैतभन्दा केही न केही बदलाव आएको कुरा तपाईँले महसुस गर्न पाउनुभयो भने तपाईँले महसुस गर्नु भनेको बाहिरको जनताले महसुस गर्नु, केही न केही राम्रो भयो भन्ने महसुस गर्न थालियो भने लय पक्रिन्छ, आफै बिस्तारै ठिक हुँदै जान्छ। के पनि भएन, के पनि भएन भन्ने लाग्दै गयो भने धैर्यताको बाँध टुट्छ। त्यो उकुस मुकुस मैले भएको पाएको छु। त्यसैले बिजनेस एज युजुअल चल्दैन, किनकि हाम्रो अवस्था पनि ठिक छैन। अहिले तपाईँले चर्चा गरिसक्नु भयो, 55 वर्ष पछाडि नेपालमा हामी जति वार्षिक आम्दानी गर्छौँ, राजस्व सङ्कलन गर्छौँ, 55 वर्ष पछाडि कस्तो अवस्था आएको छ? अघिल्लो वर्ष सङ्कलन गरेको भन्दा यो वर्ष घटेको, यो 55 वर्ष अगाडि त्यस्तो भएको थियो, गएको 55 वर्षमा यस्तो भएको थिएन। अघिल्लो वर्ष जति सङ्कलन गरेको छौँ त्योभन्दा बढी घटेको छ। र 30औँ वर्ष पछाडि हामीले बाह्य ऋणभन्दा आन्तरिक ऋण, यहाँबाट उठाएको ऋण बढी भएको अवस्था 30औँ वर्षपछि आएको छ। अर्थात् हामीले वर्षौँदेखि नभएको, हामी दुःखमा बसेको वर्षौँ भयो। अघि कृष्णमान दाइले खेती किसानीको कुरा गर्नुभयो, खेती किसानी हाम्रो गाह्रो छ। हिजो आएको साथीहरूले यहाँ खुला सिमानाको कुरा गर्नुभयो, खुला सिमानाको गाह्रो छ। साथीहरूले ब्याङ्कको कुरा गर्नुभयो, ब्याङ्कको कर्जाको कुरा गाह्रो छ। यस्तो सबै गाह्रोहरू भएको 20औँ वर्ष भयो। तर 20औँ वर्ष गाह्रो हुँदै गर्दा पनि केही कुराहरू हाम्रो ठिकठाक चलिरहेको थियो। अब ती ठिकठाक चलिरहेको कुराहरू पनि ठिकठाक छैन। हाम्रो बाह्य क्षेत्र हामीले हेऱ्यौँ भनेदेखि भने हाम्रो सार्वजनिक ऋणको सीमा कहाँ पुगेको छ भने अब नेपाल कस्तो थियो, कहिलेकाहीँ हामी के भन्छौँ भने एकदमै ऋण बढ्यो भनेर भन्छौँ। हाम्रो सार्वजनिक ऋणको सीमा अहिलेसम्म पनि ठिकठाक छ, तर अब कहाँ पुग्यो? अब योभन्दा बढी धेरै तन्काउन सक्ने अवस्था हामीसँग छैन। अर्थात् अब हामी कहिलेकाहीँ भन्छौँ नि, जस्तो एडिबी भन्ने साथीहरूले भन्नुभयो, एडिबी बाँकीले एडिबी ल्याउनु हुँदैन भने हो, तर एडिबी भनेको को हो? बा पनि होइन, आमा पनि होइन। एडिबी त ब्याङ्क हो, ब्याङ्कको त ऋण तिर्नुपर्छ।
अब हामीले भैरवा एयरपोर्ट बनाएको छौँ, उसमा एयरपोर्ट बनाएको छौँ। अस्ति एकजना पूर्व प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो यो एयरपोर्ट नबनाउनु पर्ने थियो वास्तवमा भन्दै हुन्थ्यो। यसो सोचेँ, बनाउने बेलामा निर्णय उहाँले गर्नुभएको, अहिले 7 वर्षपछि 8 वर्ष आएपछि वास्तवमा बनाउनु नपर्ने रहेछ भन्ने हुन्थ्यो। हामीले ऋण लिएर घिउ नखानु भन्छ नि, हामीले आखिर सबै कुराको ऋण तिर्नुपर्छ। हिजो हामीले के गर्यौँ, हामीले मन लागेको ठाउँमा मन लागेको तरिकाबाट जथाभावी एकपछि अर्को कुनै त्यसको सार्वजनिक जवाफदेहिता बिना कतिपय निर्णयहरू गर्यौँ, जसको कारणले गर्दा अब हामी कस्तो अवस्थामा पुगेका छौँ। हामीले वार्षिक जति आम्दानी गर्छौँ, आम्दानीबाट हाम्रो साधारण खर्च अर्थात् तलब, भत्ता, सुविधा, शिक्षक, कर्मचारी तलब, सामान्य कुरा गर्नु पनि नपुग्ने अवस्था भएको छ। वृद्ध भत्ता, सुत्केरी भत्ता, पोषण भत्ता जे भन्छौँ नि, आखिर खुत्रुके त्यत्रो छ, त्यो खुत्रुकेमा पैसा कहाँबाट आउँछ? यहाँ ढाट राखेका छौँ, त्यो ढाटबाट आउँछ। तपाईँले कर तिर्नुहुन्छ, मैले तिर्छु, त्यसबाट जान्छ। त्यो सानो खुत्रुके छ नि, त्यो खुत्रुकेमा जम्मा भएको पैसाले हाम्रो दैनिक खर्च चलाउन नसक्ने अवस्था भएको छ। विकास निर्माणको आकाङ्क्षा त यति धेरै छ। आज बिहान कोहलपुरमा गएँ, कोहलपुरको मेयरले भन्दै हुनुहुन्थ्यो मलाई यहाँ अलिकति यहाँ पूर्वाधार बनाउनु छ। बाँकेमा आयो, बाँकेमा तपाईँले चक्रपथको कुरा गर्नुभयो, स्वाभाविक यत्रो यति धेरै पूर्वाधार बनाउनु छ। यो पूर्वाधार बनाउने पैसा कहाँबाट ल्याउने हो त? पूर्वाधार बनाउन हामीसँग ल्याउनु पऱ्यो, काहीँ न काहीँबाट बाह्य स्रोतबाट परिचालन गर्नु पऱ्यो। बाह्य स्रोत परिचालन गर्नुपर्ने कुरामा बढ्यो ध्यान पुर्याउनु पर्ने छ, किनकि हामी धेरै ऋण लिन सक्ने हामीसँग ठाउँ छैन। अब यो यस्तो अवस्थामा हामीहरू पुगेको छौँ। अब हामीहरूको निजी क्षेत्र, हामी उद्योग बनाएर चलाएको मान्छे हेऱ्यो भनेदेखि भने हिजो 5 लाख 10 लाख रुपियाँ यसो ऋण चलाएर सानो व्यापार गरेको मान्छे सडकमा आइपुग्ने अवस्था बनेको छ। खेती किसानी गर्ने मान्छेको त आफ्नो अप्ठ्यारो छँदै, यसो आफूले स्वरोजगार गरेर वा सानो सानो उद्यम चलाएर बसेको मानिसहरू वा मध्यम स्तरको उद्यम चलाएको मानिसहरूको पनि कर्जा तिर्न नसक्ने। अहिले ब्याङ्कसँग पैसा छ, नगद अहिले तरलताको स्थिति हेऱ्यो भने ब्याङ्कसँग पैसा छ, लगानी गर्न सक्ने अवस्था छ। तर ब्याङ्कसँग पैसा हुँदै गर्दा पनि उसले केही समय अगाडिसम्म ब्याङ्कसँग पैसा थिएन, पैसा नगएर हो कि भन्ने भयो। अहिले ब्याङ्कसँग पैसा छ, तर ब्याङ्कबाट पैसा लिन, कर्जा लिन कोही पनि जान सक्दैन। किन सक्दैन? कर्जा त तिर्नुपर्छ, फेरि तिर्ने कसरी? तिर्नलाई कमाइ हुनु पऱ्यो, ठप्प भएको अवस्था छ। हामीले हेऱ्यौँ भने कृषिको क्षेत्र, सेवाको क्षेत्र, उद्योगको क्षेत्र सबतिर डामाडोल भएको अवस्था छ। हाम्रो पर्यटकहरूले जति पैसा नेपाल भित्र्याउँछन् त्योभन्दा बढी पैसा, त्योभन्दा कति बढी कति बढी हाम्रो केटाकेटीहरू बाहिर पढ्न जाने भनेर साटेको पैसा हामीले हेऱ्यौँ भने एउटा पर्यटकले $100 लिएर आउँछ भने यहाँबाट जाने विद्यार्थीले $500 लिएर जान्छ। कहाँबाट पुग्छ? त्यो विद्यार्थीहरू पढ्न गएको होइन, त्यो अस्ट्रेलिया गएको, युके कहाँ गएको भन्दा त्यो काम खोज्न गएको, किन उसले यहाँ काम पाइरहेको छैन। वर्षको 5 लाख, 5.5 लाख, 6 लाख मान्छे अहिले भर्खर जो पार्टी प्रवेश गरे युवाहरू आए, यस्तो मान्छे 5 लाख, 5.5 लाख, 6 लाख मान्छे वर्षको आउँछ, अथवा जसलाई हामीले काम सिर्जना गर्नुपर्छ। मुस्किलले काम कति सिर्जना आउँछ निजी क्षेत्र, सरकारी क्षेत्र सारा गरेर भने 1 लाख पनि हुँदैन। अनि 4 लाख, 4.5 लाख मान्छेले काम पाउँदैन। अनि काम नपाएको मान्छे कहाँ जान्छ? काम नपाएको मान्छे बाहिर काम गर्न जान्छ। अस्तिसम्म काम नपाएको मान्छेले बाहिर काम गर्नु गएर कमाएको पैसाले धन्दा चलिरहेको थियो, अब त्यो धन्दा पनि यहाँभित्र नचल्ने अवस्था करिब हुन थाल्यो। यो खालको अस्तव्यस्तताको बिचमा अहिले हामी सरकारमा आएका छौँ। अब हामीले जिम्मा लिएर काम गर्नुपर्छ। हामीले कसैलाई दोष दिएर पाइँदैन। अब नेपाली कङ्ग्रेसले बनाएको गठबन्धन हो यो, नेपाली कङ्ग्रेसको सरकार हो यो। अर्थ मन्त्रालय समेत अहिले साथीहरूले चर्चा गर्नु हामीले सम्हालेका छौँ। 7वटा प्रदेशमै अब काहीँ हामी नेतृत्व गर्छौँ सरकारको, काहीँ हामी सरकारमा सम्मिलित हुन्छौँ। नेपाली कङ्ग्रेस संसदको सबभन्दा ठुलो पार्टी पनि हो र अहिले हामी 300 भन्दा बढी स्थानीय सरकार पनि हाम्रो नेतृत्वमा छ। अब यो 5 वर्ष देशलाई अप्ठ्यारो परेको छ, देशलाई दुखेको छ, नागरिकहरू आत्तिएका छन्, कोलाहल छ, जहाँ गएर मानिसहरू आत्तिएको देखेको छु मैले। तर काङ्ग्रेस अब आत्तिएको छ भनेर भाग्ने पनि होइन, काङ्ग्रेसले जिम्मा लिनुपर्छ, काङ्ग्रेसले जिम्मा लिन सम्हाल्नुपर्छ। त्यसले मैले देखेको जो साथीहरू जो जिम्मामा हुनुहुन्छ, हेर्नुहोस् यहाँ हामी कोही म केन्द्रको सांसद छु, कोही प्रदेशको सांसद हुनुहुन्छ, कोही मेयर हुनुहुन्छ, कोही उपमेयर हुनुहुन्छ, कोही वडा अध्यक्ष हुनुहुन्छ। यहाँ तल हामी त 8 लाख नेपाली कङ्ग्रेसको सदस्यहरूमध्ये केही सय हामी साथीहरूले हामी जिम्मा पाएका छौँ। अब हामी जिम्मा पाएकोमा जसले जहाँ जिम्मा पाएको छ, म अहिले सङ्घको सांसद छु, पार्टीको जिम्मेवारी छोडो एकछिन, त्यहाँ आउँछु फेरि। म सङ्घको सांसद छु भने मैले 5 वर्ष इमान्दारितापूर्वक त्यो सङ्घको सांसद भएर नेपाली कङ्ग्रेसको काँधमा आएको यो ऐतिहासिक पनि र एकदम चुनौतीपूर्ण यो जुन एउटा जुन जोखिमको स्थिति आएको छ, यहाँ पार्टीले आफ्नो परिणाम दिने कुराको सन्दर्भमा 5 वर्ष सङ्घको सांसद भएर मैले मेरो ड्युटी पुरा गर्नुपर्छ। प्रदेशको सांसदले त्यही ड्युटी पुरा गर्नु पर्यो, वडाको अध्यक्षले, वडाको सदस्यले, काङ्ग्रेसको जो जहाँ छ त्यो ड्युटी पुरा गर्नु पर्यो।
हिजो साथीहरू मन्त्री भएर जानुभएको छ, मैले अब भोलि पार्टीको बैठक छ, भोलि भेट होला, मैले त साथीहरूलाई भन्ने हो यो मन्त्री म आजभोलि यसो हेर्छु, जहाँदेखि भने प्रधानमन्त्रीदेखि मन्त्रीसम्म दिनमा 4वटा 5वटा कार्यक्रममा यहाँ आज प्रधानमन्त्रीले, आज मैले भर्खर त्यहाँ बस्दै गर्दा पढ्दै, आज पनि प्रधानमन्त्रीले दुईवटा कार्यक्रममा गएर सहभागी भएर यो हुन्छ, प्रधानमन्त्रीले यो हुन्छ यो हुन्छ भन्नै पर्दैन। प्रधानमन्त्रीले गरेको कुराको निर्णय भएर परिणाम आएपछि जनताले भनिहाल्छ यो भयो भने। मन्त्रीले म यसो हेर्छु, नयाँ नयाँ आएको सडक मन्त्री आएर यसो सडक घुम्छ, अनि सडक घुमेर उसले के भन्छ भने सडकको खाल्डो खुल्ली टाल्न 15 दिनभित्र निर्देशन दिन्छ। त्यो निर्देशन दिएर खाल्डो खुल्ली टालिने भने त पहिले टालिन्थ्यो। बिस्तारै बिस्तारै हामीलाई कस्तो लाग्न थालेको छ भने माथिदेखि तलसम्म हामी चाहिँ त्यो कार्यकारी जिम्मेवारी बसेको मानिसहरूले त्यो निर्देशनप्रतिको हाम्रो मोह यस्तो बढ्दै गएको छ कि माथिदेखि तलसम्म हामी निर्देशन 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 दिन थाल्यौँ, हाम्रो भ्याइ नभएछ। त्यसैले मैले त भनेको अब मान्य मन्त्रीहरू जो जिम्मा लिएर जानुभएको छ, 3 महिना एकजना मन्त्रीले पनि एक ठाउँमा पनि गएर आफ्नो अनुहार नदेखाएको हुन्छ, काहीँ कतै गएर नबोलेको छ, थपक्क बसेर काम गरेको हुन्छ। मन्त्रीले किन यस्तो बेला आएको छ कि यो बेलामा भ्याइ नभए हुनुपर्छ, दिन रात बसेर काम गरेर प्रत्येकको आफ्नो जिम्मामा परेको, आफ्नो भागमा परेको काम गर्ने, परिणाम दिने। र सबैले के सोच्ने भने मसँग 5 महिना समय मात्रै छ, 5 महिनाभित्रमा परिणाम दिन सकेन भने मेरो पार्टीले मलाई फिर्ता बोलाउँछ, यो सरकार अप्ठ्यारोमा पर्छ, दुर्घटनामा पर्छ भन्ने त्यो डरमा काम गर्नुपर्छ। डराउनु पर्ने भनेको नागरिकलाई डर। मैले अघि तपाईँलाई भने हाम्रो अवस्था यस्तो छ यस्तो छ यस्तो छ भनेर, त्यो मैले तपाईँहरू पार्टीको जिम्मेवार साथीहरू हुनुभएको भनेको। त्यो कसलाई लाग्नुपर्छ भने प्रधानमन्त्रीलाई लाग्नुपर्छ, मन्त्रीलाई लाग्नुपर्छ, वडाकोलाई लाग्नुपर्छ, मेयरलाई लाग्नुपर्छ, सांसदलाई लाग्नुपर्छ, हामीलाई लाग्नुपर्छ। अनि हामीलाई त्यो डरले के बनाउँछ? जवाफदेही बनाउँछ। त्यो जवाफदेही भएर त्यो परिणामको भोग हामीलाई हुनुपर्छ। त्यो परिणामको भोग हुने गरिकन हामीले काम गर्नुपर्ने छ। यो अहिले यो बेलामा नेपाली कङ्ग्रेस माथिदेखि तलसम्म सरकारमा गएको छ। 5 वर्षपछि चुनाव आउँछ, 4.5 वर्ष 5 वर्ष चुनाव आउँछ। यो पटक चुनावमा जाँदै गर्दा काङ्ग्रेसले यो पटक चाहिँ उहिले बाजेले घिउ खानुभएको त्यो हात छुङ भन्न पनि पाउँदैन, नेकपा एमाले यो गरेन यो गरेन त्यस कारणले गर्दा मलाई भोट दियो भन्न पनि पाउँदैन। यो पटक के भनेरै जानुपर्नेछ भने 5 वर्ष मैले यो गरेँ यो गरेँ यो गरेँ भनेरै जानुपर्नेछ। 5 वर्ष मैले यो सम्हालेँ भनेरै जानुपर्ने छ। मैले यति लाख रोजगारी सिर्जना गरेँ भनेर भन्नै पर्दछ हामीले। यति लाख तङ्गेरीलाई बाहिर जाने कुरा म रोकेँ हामीले भन्नै पर्छ। डुब्न लागेको उद्योगिक व्यवसायले मैले यसरी सम्हालेँ भन्नै पर्छ। अघि साथीहरूले भन्नुभयो ब्याङ्कको कर्जादेखि लिएर थुप्रै विषयहरू छन्। यो विषयहरूमा अप्ठ्यारो परेको बेलामा आएर 2079 सालमा फागुनमा चैतमा म सरकारमा आउँदै गर्दा देश ठुलो अप्ठ्यारोमा थियो, इकोनोमी डामाडोल भएको थियो। त्यो बेलामा आएर मैले सम्हालेर मैले यो यो गरेँ भनेर भन्नै पर्छ। यहाँ अघि कृष्णमान दाईदेखि लिएर अघि सायद हाम्रो बादशाह कुर्मी हाम्रो सांसद थुप्रै साथीहरूले भन्नुभयो, यहाँको खाददेखि लिएर थुप्रै सानसाना कुराहरू छन्, तर ती महत्त्वपूर्ण कुराहरू छन्। वर्षौँदेखि रहेको यस्तो समस्याहरूको मैले हल गरेँ भनेर भन्नै पर्छ। यो भन्न सकेर परिणाम दिन सक्यौँ भने बल्ल हाम्रो राजनीतिक पुँजी बढ्ने हो। यो एउटा पक्ष भयो। जो यो कसले गर्ने हो? माथि पार्टी सभापतिदेखि लिएर सांसद हुनुभएकोदेखि लिएर मदेखि लिएर हामी तमाम जो साथीहरू जिम्मा लिएका छौँ यतापट्टि भयो। तर नेपाली कङ्ग्रेससँग त 8 लाखभन्दा बढी सदस्य छ। 8 लाखभन्दा बढी सदस्य भएको पार्टीमा केही सय मान्छे मात्र जिम्मेवारीमा गएको हो नि त। अनि केही सय मान्छेलाई एकछिन आउने 1000 मान्छे मान्नु 1000 मान्छेलाई घटाइदियो भने अनि बाँकी रहेको काङ्ग्रेसले बाँकी रहेको चार वर्ष के गर्ने त? अधिवेशन हाम्रो अब कहिले आउँछ? 3.5 वर्षपछि आउँछ, 3 वर्षपछि आउँछ, 1 वर्ष गयो 3 वर्षपछि आउँछ अधिवेशन। अब 3 वर्षपछि अधिवेशन छ, 3 वर्षपछि अधिवेशनभन्दा 3-4 महिना अगाडि अलिकति बाजाबाज गरौँला, चुनाव लडौँला, यो गुट त्यो गुट होला, इलेक्सनलाई बोला 6 महिना छुट्याइदियो। बाँकी रहेको समय चुनाव कहिले आउँछ? 4.5 वर्षपछि आउँछ। 4.5 वर्षको चुनावमा 6 महिना अगाडि टिकट सिकट लिने वाला काम चुनावमा लाग्ला, बाँकी रहेको वर्ष टाइम के गर्ने? पार्टीले मलाई लाग्छ अहिले सबभन्दा बढी सोच्नुपर्ने बेला यो हो। 8 लाखभन्दा बढी सदस्य छ पार्टीको। 8 लाखभन्दा बढी सदस्य भएको पार्टीमा हजारजना मान्छेले जिम्मा पाउँछ। अनि बाँकी रहेको मान्छे हामी त्यो बेलामा हामीले काम खोजेनौँ वा कुनै न कुनै उद्देश्य एउटा बनाउन सकेनौँ, एकाटी एउटा लय पक्रेर हिँड्न सकेनौँ भने अब हाम्रो समय जान्छ केमा? 8 लाख मान्छे भनेको 8 लाख मान्छे भएको नेपालमा कुनै सङ्गठन छ? योभन्दा ठुलो नेपालको सरकारको जति शक्ति हुन्छ, सरकार मैले कहिलेकाहीँ साथीहरूले मन्त्री भने भन्दा म त्यही भन्छु, नेपालको मन्त्रीभन्दा काङ्ग्रेसको महामन्त्री कहाँ हो कहाँ हो भन्ने मलाई किन लाग्ने हो भन्दाखेरि भने 8 लाख मान्छे छ, 8 लाख सदस्य भएको, 6743वटा इकाइ भएको यत्रो ठुलो पार्टीको संरचना हो नि त।
यसलाई प्रयोग कसरी गर्ने हो, यसलाई उपयोग कसरी गर्ने हो, यसलाई एक प्रकारले हामीले भन्ने गरेको राष्ट्र निर्माणमा कसरी लगाउने हो, हाम्रो अगाडिको एउटा ठुलो विषय यो हो भन्ने मलाई लाग्छ। त्यसको लागि पहिलो कुरा भनेको आज पनि साथीले चर्चा गर्नुभएको छ, एकपटक नेपाली कङ्ग्रेस फेरि आफ्नो जरामा फर्कनु पर्यो। हामी को हौँ, हामी कहाँबाट आयौँ, हाम्रो उद्देश्य के हो? पार्टीको संस्थापक नेता बीपी कोइरालाको पुस्ताले नेपाली कङ्ग्रेस स्थापना गरेको बेलामा जतिखेर हामी भन्छौँ निरङ्कुश राणाशाही रहेको बेलामा, त्यो बेलामा निरङ्कुश राणाशाही ढाल्छौँ, ढालेको केही समय पछाडि नेपालमा चुनाव हुन्छ, त्यो चुनाव हामी जित्छौँ, जितेर हामी सरकार बनाउँछौँ, हामी कोही सांसद बन्छौँ, कोही मन्त्री बन्छौँ, कोही वडा अध्यक्ष बन्छौँ, कोही पालिका प्रमुख बन्छौँ भन्ने त्यो पार्टी खोलेको बेलाको त्यो बेलाको 20, 22, 24 वर्षको केटाहरूलाई केटीहरूलाई कसैलाई लागेको थियो? आज हामी थुप्रै प्रजातन्त्र सेनानी सम्मान गऱ्यौँ। प्रजातन्त्र सेनानी यत्रो मान्छे सम्मान गरिरहेको बेलामा करिब यो मरणापरान्त सम्मान गरेको परिवारको आफ्नो अग्रजहरूलाई जतिजना उहाँहरू आफ्नो घर परिवार सम्झनुहुन्छ होला, त्यो कुनै पनि परिवारको मान्छेलाई जो मलाई लाग्छ सम्भवतः धेरै जसो पञ्चायतकालको बेलामा काम गरेको नेताहरूलाई हामीले सम्मान गरेको होला। त्यो पञ्चायतकालको बेलामा त्यतिखेर त्यति अघि गजेन्द्रले चर्चा गर्नुभयो कस्तो बेलामा पार्टी कसरी बनाएको, कतिजना हुनुहुन्थ्यो भनेर। त्यो बेलामा नेपाली कङ्ग्रेसको सदस्य भएर काम गर्दै गर्दाखेरि वैकल्पिक बाटो त थियो नि त, पञ्चायतमा जाने, त्यहाँबाट जाने, सांसद हुने, मन्त्री हुने सबै बाटो थियो। तर ती सबै बाटोहरू हुँदै गर्दाखेरि पनि नेपाली कङ्ग्रेस पार्टीभित्र आबद्ध हुँदै गर्दाखेरि म सरकारमा जाने, सत्तामा जाने कुराभन्दा महत्त्वपूर्ण कुरा भनेको पार्टी भनेको विचार हो, आन्दोलन हो भन्ने कुरालाई महत्त्व दिएर बसेको हो नि।